इलामको सूर्योदय नगरपालिकाले पालिकाभित्रका छोरी र बुहारीलाई निशुल्क उच्च शिक्षा पढाइरहेको छ। नगरपालिकाले गरिब, अध्ययनबाट टाढिएका तथा दीर्घरोगीको परिवारका छोरी बुहारीलाई निशुल्क उच्च शिक्षा पढाउने गरेको हो। यसका लागि पालिकाले छोरी बुहारी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरेको छ। 6 वर्ष अघिदेखि सञ्चालन भइरहेको यो कार्यक्रममा नगरपालिकाले 1 करोड 50 लाख भन्दा बढी खर्च गरेर 266 जना छोरी बुहारीलाई निशुल्क पढाइरहेको छ। जसमध्ये 23 जनाले स्नातक तह उत्तीर्ण गरिसकेका छन् भने केहीले लोकसेवा आयोगमा नाम निकालेर सरकारी जागिरे बनेका छन्। चालु शैक्षिक सत्रका लागि 32 जना छोरी बुहारीलाई स्नातक तहको अध्ययन गराउने गरी सम्झौता गरिएको छ। छोरी बुहारीलाई निशुल्क उच्च शिक्षाको पहुँचमा ल्याउन करफोक बहुमुखी क्याम्पसमा स्नातक प्रथम वर्षमा अध्ययनका लागि छात्रवृत्ति सम्झौता गरिएको हो। नगरपालिकाले प्रत्येक विद्यार्थीका लागि 32,900 का दरले 10,52,800 क्याम्पसलाई प्रदान गर्ने गरी सम्झौता भएको छ। पहिलो वर्षमा नतिजा सन्तोषजनक भए दोस्रो वर्षमा पनि नगरपालिकाले रकम बेहोर्नेछ, तर नतिजा राम्रो नभएर फेल भए दोस्रो वर्षको शुल्क भने विद्यार्थी आफैले बेहोर्नुपर्ने नगरपालिकाले जनाएको छ।